हेलो नमस्कार, welcome to the my blog YouTube channel. सबैजनाले स्वागत छ है साथीहरू। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज पानी परेर हैरान चोकतिर आएको थियो। यसो मोबाइललाई पनि लुगा फेर्नलाई ग्लास फेर्नलाई दसैँ लाग्यो। त्यो आएको यस्तो पानी परिरहेको छ कि त्यो पानी परेर बिजोग। आमामामा, छाता पनि लिएर आएकै छैन, पुरा भिज्ने भयो। यस्तो पानी परिरहेछ, तर यतातिर बसिरहेको छु। पानी परेर हैरान बिजोग हुने भयो। छाता लिएर भए त ठिकै हुन्थ्यो, छाता ल्याएको छैन। अब म भिज्ने भयो पानी परेर यस्तो हाल्ला। यसपालि दसैँ बिजोग हुने भयो। दसैँ त यस्तो पानी अहिलेसम्म पानी परिरहेछ। अब त्यो हिसाबले त दसैँमा त पुरा पानी चिप्लो हुन्छ त, लड्छ हौ पानी परेर होइन। यस्तो भइरहेछ पानी परेर बिजोग। आमामामा, पानी परेर यस्तो भिज्यो भिज्यो। छाता ल्याएको भए सजिलो हुन्थ्यो, छाता नल्याएर भिज्ने भयो। ठुलो पानी पर्यो, अब बिजोग भयो। मैले छातै ल्याएको छैन। त्यो कुकुरले मलाई टोक्नु खोजिरहेको छ क्या हो। छातै नल्याएर खत्तम। ल त साथीहरू, कोठामा पनि आइपुगिसक्यो। अब खाजा खान पर्यो, भोक लागिसक्यो। पानी परेर बिजोग भयो अघि नै, त्यही भएर अब खाजा खाने। ए अगरबत्ती पनि छ। अब खाजा खान सुरु गरेँ। अब पानी पऱ्यो, बाहिर बाहिर जान हिलो छ। म चौसोमा गएको त भिजेर आयो, पानी यस्तो पऱ्यो एक्कासी यति ठुलो पानी पऱ्यो कि झन् छाता लगाइदिएन मैले, त्यत्तिकै गएको थिएँ चोकमा। अरू बेला चाहिँ नानीहरू म मात्रै हुन्थ्यो, आज किनभने एक्लै रहेछ, कस्तो एक्लै मात्रै खाएर बसेको भन्नु होला। तर म किनभने नानीहरू गाउँ गइसक्यो, अब म मात्रै जान बाँकी छ, म एक्लै छु अहिले। त्यही भएर अहिले एक्लै एक्लै बसी चाहिँ मिठो मिठो खायो भन्ला, तर म एक्लै छु। अनि म के अरे खाजाहरू के बनाऊँ जस्तो भयो, अनि घरमा बनाउनु मलाई अल्छी लाग्यो, त्यही भएर मैले चोकमा गएर चाउमिन लिएर आयो कि। त्यही भएर म आज चाहिँ म एक्लै छु। तपाईँहरूले सोध्नु होला के अरू बेला बाबा छोरी हुन्थ्यो, आज एक्लै रहेछ, छोरी नहुँदाखेरि एक्लै एक्लै मिठो मिठो खाएर बसेको भनेर। तर त्यस्तो होइन, छोरी गाउँ गइसकेको छ। पछि छोरी र म भेट भएपछि त फेरि सँगै भएपछि भिडियो बनाइहाल्छौँ, खाइहाल्छौँ नि फेरि यसरी नै मिठो मिठो। छोरी हुँदा त जहिले खालि करेन्ट चाउचाउ मात्रै हो क्या, छोरी धेरै खालि पिरो चाउचाउ भन्ने, खालि त्यो मात्रै मन पराउने। अनि आज त त्यो पनि मलाई बनाउन अल्छी लाग्यो र म चोकमासम्म चाहिँ गयो, किनभने चोकसम्म जाने काम पनि थियो। त्यही भएर माथि जाँदाखेरि छाता साता लगाइदिएन, यस्तो पानी परेर के गर्नु र, अचम्म परिरहेको पानी। त्यही भएर कतिजना त गाउँ जानु भइसक्यो होला, अब आफू पनि जान बाँकी छ, गइन्छ अब दसैँमा। दसैँ त लागि नै सक्यो। पानी खानु पऱ्यो, पिरो भयो। पिरो नखाउँ भने नहुने, खाउँ भने धेरै पिरो हुने क्या। ठिक्कको लिमिटको पिरो, अब ठिक्कको कहाँबाट हुनु, अब कि त बढी कि त घटी भइहाल्छ नै। पिरो बनाइदिनु भन्नुभएको थियो होइन, पिरो बनाउनु भएको थियो। पानी परेपछि बर्खा बेला, बर्खा जस्तै भएन, बर्खा त गइसक्यो भयो नि, तर पानी परिरहेको। यस्तो पानी परेपछि गाउँघरमा जान पनि गाह्रो, डर लाग्छ कि बाटो खराब छ।
झन् उसो त पानी परेपछि झन् बाटो बिग्रिहाल्छ। पिरो अलिअलि नुन चर्को नै भएछ, नुन राम्रोसँग घोलेन छ। पिरो बनाउनु पिरो बनाइदिनुहुन्छ क्या, त्यही भएर। ल त साथीहरू खाइस पनि सक्यो, एक्लै भएर अब अल्छी पनि लाग्छ, किनभने अहिले चाहिँ हल्का काम अब दसैँको बेला भएर अलिकति काममा बिजी भएर अलिकति टाइम पास भइरहेछ, नभए अब एक्लै भएपछि त लास्ट अल्छी लाग्ने कि। अब कोठामा बसिरह्यो, त्यही खालि मोबाइल चलायो बस्यो, मोबाइल मात्रै कति चलाएर बस्नु, बस्दा बस्दा दिक्क लाग्छ कोठामा। मलाई त धेरै पिरो भयो। त्यही भएर तपाईँहरू सबैजना गाउँ जानुभएछ होला, म त जानै बाँकी छ। अब म पनि गाउँमा अब जान्छु, किनभने अब आज जान लागेको थियो म, ठ्याक्क कामसाम सिद्धिँदाखेरि 4:30 भयो। त्यहाँबाट म आएपछि के अरे नुहाइधुवाइ गर्न पऱ्यो भनेर नुहाइधुवाइ गऱ्यो। नुहाइधुवाइ गरेपछि अनि मैले ठ्याक्क अब फोन गरेको, गाडी मसँग एउटा उतै गाउँमा जाने ड्राइभरको नम्बर थियो, त्यही भएर मैले फोन गरेर सोधेको तपाईँ कहाँ हुनुहुन्छ भनेको, ल म त जान लागेको भन्यो। अनि म जानु थियो, गाडी अलिक भएन भनेर हिँड्न ला भन्यो। भनेपछि त अनि त्यो भएपछि ल त आज नभनेपछि म भोलि जान्छु भनेर चाहिँ भनेको छ। अब भोलि अब गाडी कतिखेर हुन्छ, अब 10 चाडबाडको बेलामा अलिक गाडी पाउनु पनि गाह्रो हुन्छ। अब सायद भोलि अब बिहान भनेपछि अब भेट्न नि सक्छ नभेट्न नि सक्छ गाडी, अब के हुन्छ कतिखेर हुन्छ अब त्यो भोलिको कुरो भोलि थाहा हुन्छ। अब भोलि जाँदाखेरि अब आज भ्याएन, त्यही भएर आज बसियो, किनभने आज यतिखेर गयो भने अब के भने बेलुका पुग्थ्यो, बेलुका अब त्यो टाइममा बित्यामा पुगिरहनुभन्दा बरु सुविधासँग जाउँ न त भनेर अब गाडी नपाएपछि बसिएको हो आज। अब त्यही भएर पिरो भयो मलाई। त्यही भएर सबैजना त जानु भइसक्यो होला, टाढा टाढाको त अब अलिक चाँडै जानुपर्छ, अब किन नजिकको त बिस्तारै पछि गए पनि त हुन्छ नि त। त्यही भएर अब म नै अब जान्छु, अब जाने दिन आउँदैछ मेरो पनि गाइज। अब के अरे त्यो गीत एउटा गीत छ नि के अरे आफ्नै गाउँ फर्किआएँ भने, अब म पनि आफ्नै गाउँ फर्किआएँ। चाडपर्वले गरेर मात्रै हो, दसैँले गरेर मात्रै, नभए म त्यति साह्रो गाउँघरमा म जाँदैन, किनभने म यता काठमाडौँमै कामले गरेर बिजी भएको कारण म त्यति गाउँमा जान पाउँदिनँ। त्यही भएर म चाडबाडको बेला मात्रै दसैँ र तिहार नभए कुनै बेला इमर्जेन्सी केही परेर बेसे त्यस्तो व्रतमा कुनै कुनै बेला आक्कल झुकुल मात्रै जाने गइन्छ, नभए म त्यति जानु पाउँदैन। किनभने अब आफ्नो काम गर्न थालेपछि त अब आफ्नो कामको जिम्मेवारी पुरा गर्नुपर्छ। अब सधैँभरि अब यता जाने उता जाने गरेर त्यसो हल्लिएर काम त छैन। अहिलेको जमाना भनेको पैसा हो, पैसा, पैसा छ त सबै छ, पैसा छैन कोही पनि छैन कि साथी हो।
पैसा भनेको चिज यस्तो हो कि पैसा भयो भने मान्छेको ज्यान जान्छ, पैसा नभए ज्यान जान्छ। तपाईँको पैसा नहुनेले खाना नभएर ज्यान जान्छ, जसको पैसा छ त्यसलाई फेरि अरूले सेट लुट्छ कि लुट्छ। पैसा नभयो भने खाना नभएर मर्ने, पैसा भयो भने अरूले मार्ने कि त्यस्तो हुन्छ। पैसा भनेको चिज यति धेरै पावर रहेछ। पैसा जीवनमा आफूसँग भने हुँदाखेरि कस्तो हुन्छ कि आफूसँग पैसा छ भने जे पनि भयो, आफूलाई जे आफू के खाना मन लाग्छ, के लाउन मन लाग्छ, कहाँ जान मन लाग्छ, त्यो सबै पुरा हुन्छ। तर आफूसँग पैसा छैन भने केही पनि पुरा हुँदैन र आफ्नो साथीभाइ पनि कोही पनि हुँदैन, सब टाढो हुन्छ। पैसा भनेको चाहिँ यस्तो हो कि त्यही भएर पैसा कमाउनुपर्छ साथी हो। पैसा टन्न कमाउनु पर्छ। पैसा कमाएर जमाएर होइन इन्जोय। अब त्यो 40 कटेपछि रमाउने, त्योभन्दा अगाडि पैसा पैसा भनेर दौडिहालिदिन्छ, त्यहाँबाट अब आजभन्दा भोलिभन्दा बुढेसकाल लागिहालिन्छ तपाईँको। अनि त्यही भएर अब रमाउने उमाउने त्यही हो उमेर। परिवारको जिम्मेवारी भएपछि भोग्नु परेपछि यस्तै हो। अब हुने खाने अब धनी बाउको छोराछोरीहरू भए त आनन्दले यस्तो यस्तो गरेर ए के खाउँ के लाउँ, अब उनीहरूको त्यस्तो स्ट्यान्डर्ड पारा हुन्छ। तर हामी गाउँघरमा हुर्केको जन्मेको मान्छेहरू अब त्यति हाम्रो स्ट्यान्डर्ड पारा छैन। हामी अब जे छौँ त्यही छ, त्यसमै छौँ, रमाउँछौँ। गाउँघरको बेला गाउँघरमा जन्मेको मान्छे अब त्यस्तै त हो नि। अब कुनै कुनै चाहिँ अब सङ्गत बिना हुन्छ, सङ्गतले मात्रै नै हुँदैन। अब कुनैले अब बिग्रिने नबिग्रिने अब रमाउने हो, तर सबैजना चाहिँ त्यसरी बिग्रिँदैन है। मैले तर सबैलाई भन्न खोजेको चाहिँ होइन है, फेरि हे काठमाडौँ छिर्यो भन्दैमा चाहिँ बिग्रिने यस्तो भनेर सबै बिग्रिँदैन। बिग्रिने नबिग्रिने आफूमा भर परिन्छ तपाईँ। त्यही भएर काम चाहिँ गर्ने ठाउँमा आफूले इमान्दारपूर्वक राम्रोसँग काम गर्नुपर्छ। पैसा भनेको जोगाउनुपर्छ, सदुपयोग गर्नुपर्छ, त्यसरी खर्च गर्नु हुँदैन अनावश्यक रूपमा। त्यस्तो भनिन्छ। अब दसैँमा चाहिँ गइन्छ, अब तास खेलिन्छ है, साथीहरूसँग भेटघाट हुन्छ। अब यस्तो हो, खै पैसा भनेको अब कमाउँछ गइन्छ, यस्तै हो कि जिन्दगी। अब जमाउन भने अब साथीभाइ भेटेपछि यस्तै अब खाउँ जाउँ खेलौँ रमाइलो गरौँ भनिहाल्छ। त्यही भएर अब रमाइलो नै गर्नु परिहाल्छ। चाडबाडको बेलामा त हो नि रमाइलो गर्ने नै। अब सधैँ अरू बेलामा मैले भनेको अब त्यो आफ्नो टाइम हुन्छ, टाइममा खर्च गर्ने रमाइलो गर्ने। अब अरू बेलामा अनावश्यक रूपमा गर्नु भएन भन्ने एउटा कुरा हो है साथी हो। ल त साथी हो, यो कुरा यस्तो यस्तो गरिरहने कुराको कुरा कुराकै दुःख हो, जे कुरा गरे पनि लम्बिरहन्छ। त्यही भएर अब आजको लागि यति नै हो। अब म एक्लै छ, अब म एक्लै के बोलौँ के गरौँ जस्तो भइरहन्छ। त्यही भएर आजको लागि भिडियो यति नै हो साथी हो। तपाईँहरूले अब एनआरबी भ्लग हेर्नुभएको छ भने हेर्नु र लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथी हो। ल त happy Dashain, see you, bye bye साथी हो, राख्थेँ है, बाई आजको लागि।